हेलो दिदी, होइन, हेलो। हाम्रो यो दिप भाइ, हामी उता जाँदैछौँ। अब भाइ कुन ठाउँ रे? रिसोल्युट पार्क। हामी ड्राई यो उहरू है, यो चाहिँ यो त्यो तरकारीहरू हो। यसमा चाहिँ अरू आइटमहरू छ होइन। हेलो दिदी, बेना, हामी रिसोल्युट पार्क जाँदैछौँ। अञ्जली जोशी खोइ? ए सानो मान्छे लुकेर रहेछ। हेलो भाइ, हाम्रो ड्राइभिङमा दिप भाइ, सजन भेना, सुजना दिदी, अञ्जली जोशी अनि म। खोइ अञ्जली जोशी गायब छ, ठिकै छ। हामी जाँदैछौँ। 11:25 भएछ। एक घन्टाको ड्राइभ होइन?
11:25 भयो। हामी 12:40मा पुग्छौँ।
12:40मा पुग्छौँ, एक घन्टाको ड्राइभ।
पुरी, ए, हामी कहाँ तरकारी के पहिला के जाने?
हामी यस्तो घुमेर यता।
यो के चाइनिज हो कि कुन पार्क हो यो? कुङरिङ गाई
नेसनल पार्क।
के भयो तिमीलाई? गाह्रो भयो? मोबाइल निकाल्न हामीले मोबाइल चलाउँदैन, यो चरा पछाडि पछाडि आइरहेछ। किति रेस्ट गर्नुभयो?
हामी तल गएको त्यो अपसेट भइरहेको पुरा।
फेरि खाजा साजा खाँदैछौँ, चटपट चटपट के त त्यहाँ उठ्नु तल सबै सबै यहाँ छ यो ठुलो ब्यागभित्र होला। अनि
अबै पुरा समुद्र पानीको
पारी हो, मैले भने नि त अघि नै त्यता छैन भनेर। यहाँ हुनुहुन्छ आज हाम्रो चटपटे विशेष सेफ। अनि त्यसपछि यहाँ हुनुहुन्छ हाम्रो गाडी चलाउने हाम्रो ह्यान्डसम भाइ, हाम्रो ब्युटिफुल दिदी, ब्युटिफुल भाइ, ह्यान्डसम म, ह्यान्डसम केटा म। के हाल्नु त? यो कहाँको स्टाइलको चटपटे भन्नु त, भन्नु त। धरानको स्पेसल हो होइन? सस हालेर हो होइन? सस हालेर हो कि होइन? पेरी पेरी डस्टबिन यहाँ छ हाम्रो डस्टबिन, यहाँ फोहोर फाल्नु मनाइ छ, घरमै पोको पारेर जानुपर्छ, यहाँ चाहिँ खोल्नुपर्छ यो। तर कस्तो खाँदै गर नि। भेनाले स्पेसल बनाउनु भएको छ। कसो भेना? अहिले त ठिक छ होइन? भाइ कस्तो छ? सही?
स्वाट्ट गाला रातो भयो म त।
एक्सप्रेसन भएन अलि भयो। ठिक छ? दिदीले टेस्टै गर्नु भएको छैन। दिदी अहिले प्याक गरौँला, छोडिदिउँ, खानु न पहिला। तपाईँलाई कस्तो लाग्यो आजको? होइन, आजको यो पुरै ट्रिप?
लाग्ने अनएक्सपेक्टेड राम्रो भयो।
हजुरलाई के भन्नु? रमाइलो लाग्यो आज?
म एकदम ठिक छु। दिदी खुसी, दाइ खुसी, दाइ खुसी।
भाइ केही छ भन्नु पनि, आज कस्तो भयो?
मलाई चाहिँ भित्रै मनदेखि एकजना मेरो पनि जीवन साथी भेट्यो होस् भन्ने।
सही हो, सही।
लगेर चाहिँ त्यसले यसो
अँ।
मलाई मेरो इन्स्टाग्रामको लिङ्क दिनु होला।
टिकटक, इन्स्टा र फेसबुकको लिङ्क म तल राखिदिन्छु।
मन पराउने हुनेले हाई भनेर लेख्नु होला, म लभ रियाक्ट दिन्छु।
तिमीलाई केही भन्नु छ? कस्तो लाग्यो आजको? रमाइलो लाग्यो? कस्तो फिल भइरहेको तलबाट माथि उक्लिँदा त्यो बिचबाट?
तलबाट तलबाट माथि आउँदाखेरि मात्रै सास फुल्यो क्या। एम्बुलेन्स याद भइरहेको थियो।
एम्बुलेन्स?
के हुन्छ होला जस्तो लागिरहेको थियो। त्यसपछि चाहिँ ठिकै छ अहिले।
ठिक छ होइन त? भेनालाई कति गाह्रो भयो?
होइन त हिरो। अगाडि अगाडि हिँडेर।
मिल्दा? अँ, सब ठिक छ, रमाइलो भयो नि त।
चटपटे पनि हिँड्नु।
अनि आफ्नो फोहोर चाहिँ आफैले लिएर जानुपर्छ, यहाँ दिङ छैन,